सबैजनालाई मेरो पनि जय मसीह। दानियलको पुस्तक 5 अध्याय पल्टाउन सक्नुहुन्छ तपाईहरुले मसँगै। दानियल 5 अध्याय। दानियल 5 अध्याय। हामी प्रार्थना गरौँ, प्रभुसँग सहायता मागौँ, त्यसपछि हामी यो खण्डलाई हेर्नको लागि अघि बढ्न सक्छौँ। हाम्रो महान स्वर्गीय पिता, यो समयको लागि धन्यवाद छ। तपाईसँग सहायता माग्दछौँ, पवित्र आत्माको सहायता दिनुभएको होस्। तपाईँको वचनको सत्यताहरू हामीलाई बुझाउनुहोस्। अझ हामी आत्मिक ज्ञानमा अनि हाम्रो व्यवहारिक जीवनमा पनि बढ्दै जान सकौँ। प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन। दानियल 5 अध्याय हामीले 4 अध्यायसम्म हेरिसकेका छौँ। दानियल 4 अध्याय र 5 अध्याय चाहिँ समयको हिसाबले अलिक लामो ग्याप भएको बुझ्न सक्छौँ। 4 अध्यायमा नबूकदनेसरले दोस्रो पटक देखेको सपना र त्यसको अर्थ, त्यति मात्र होइन, त्यो सपनाको अर्थ नबूकदनेसरको जीवनमा पुरा भएको घटनाक्रमलाई हामीले हेरिसकेका छौँ। उनी चाहिँ बेबिलोन देशका राजा थिए। साम्राज्य थियो बेबिलोन साम्राज्य त्यति बेला बेबिलोन चाहिँ, अनि त्यति बेला उनले लामो समयसम्म यसरी राजाको रूपमा शासन गरेका थिए। बेबिलोन साम्राज्यमा सबैभन्दा लामो समयसम्म शासन गर्ने व्यक्ति चाहिँ नबूकदनेसर राजा थिए। उनले करिब 43 वर्षसम्म बाबेलमा यसरी राजाको रूपमा काम गरेका थिए। अब हामी यहाँ 5 अध्यायमा चाहिँ बेलशज्जरको घटनाक्रमलाई बयान गरेको भेटाउँछौँ र बेबिलोन साम्राज्यको अन्त पनि यो अध्यायमा हामी पाउने गर्छौँ। आज हामी सबै कुरा हेर्ने छैनौँ, केही आधा भागसम्मका कुराहरू हामी हेर्नेछौँ अनि अर्को पटक प्रभुको सहायतामा बाँकी कुराहरू हेर्नेछौँ। तर पहिले चाहिँ हामी यहाँ केही यो घटनाक्रमहरूलाई हेरौँ। नबूकदनेसर पछिको त्यहाँ बीचमा यहाँ बेलशज्जर र नबूकदनेसर बीचमा पनि त्यहाँ अरू राजाहरू थिए जसको विषयमा यहाँ बाइबलमा उल्लेख गरेको छैन। अनि त्यसको विषयमा पनि हामी यहाँ केही विचार गरौँ। पहिला यो चाहिँ बाहिरी इतिहासमा पाउने गर्छौँ। नबूकदनेसरले चाहिँ 605 देखि 562 बिसीसम्म बाबेल साम्राज्यमा शासन गरेका थिए। 605 देखि 562सम्म। त्यसपछि उनको छोरा एविल मरोदक भन्ने व्यक्तिले शासन गरेका थिए। यहाँ हामी पाउँदैनौँ यहीँ चाहिँ, तर हामी बाइबलको अरू पुस्तकमा चाहिँ उनको नाम पाउने गर्दछौँ है। त्यसैले एविल मरोदक उनको नाम हामी दोस्रो राजा 25 को 37 देखि 30 पदमा देख्ने गर्छौँ। नबूकदनेसरको राजा हो। उनले चाहिँ 2 वर्ष मात्र शासन गरेका थिए भनेर बुझिएको छ। 562 एडीदेखि के अरे ईसा पूर्व 562 देखि 560सम्म उनले शासन गरेका थिए। त्यसपछि उनको हत्या गरियो। उनको हत्या गर्ने व्यक्ति चाहिँ उनकै भेना नेर्गल सरेसेर भन्ने व्यक्ति थियो भनेर बुझिएको छ।
नेर्गल सरेसेर। उनी चाहिँ नबुकदनेश्वर को राज्यमा एउटा अधिकारी थिए, शासक थिए। अनि उनले हत्या गरेर उनी राजा भए। एविल मरोदक पछि चाहिँ उनी राजा भए। अनि उनको विषयमा यर्मिया 39:3 र 13 पदहरूमा उल्लेख गरेको हामी पाउँछौँ नेर्गल सरेसेर भन्ने व्यक्तिको सवालमा। अनि उनको मृत्यु चाहिँ ईसापूर्व 556 भएको थियो। यो भनेको चाहिँ एविल मरोदकको मृत्यु पछि उनले 4 वर्ष शासन गरेका थिए भन्ने कुरा बुझ्न सक्छ। र उनको मृत्युपछि चाहिँ उनको छोरा लाउसी मेरडोक भन्ने व्यक्ति शासनमा आएका थिए। उनले धेरै समयसम्म शासन गर्न पाएनन्, उनलाई चाँडै नै हत्या गरियो। मैले बुझे अनुसार, अध्ययन गरे अनुसार चाहिँ उनले करिब 3 महिनासम्म मात्र यसरी राजाको रूपमा बस्न पाएका थिए। त्यसपछि उनलाई हत्या गरिएको थियो। र उनी पछि चाहिँ नबोनिदुस भन्ने व्यक्ति बेबिलोनका राजा भए। यही नबोनिदुसको छोरा चाहिँ बेलशज्जर थिए। नबोनिदुस र बेलशज्जर चाहिँ यहाँ सँगसँगै आएको देख्छौँ। अनि कतिपटक चाहिँ एउटै व्यक्ति पनि हो कि भन्ने इतिहासकारले भन्न खोज्छन्, तर नबोनिदुस र बेलशज्जर चाहिँ बाउ छोरा थिए भनेर बुझ्न सकिन्छ। 556देखि 539सम्म राजाको रूपमा चिनियो नबोनिदुस पनि र उनको छोरा, हुन त उनको छोरा ठ्याक्कै राजा, यहाँ चाहिँ राजा भनेर चिनाइएको छ, यहाँ बुझाइएको छ, यसरी हामी देख्छौँ। तर मुख्य गरी चाहिँ उनको बुवा राजा थिए भनेको छ। कुनै कारणले गर्दा बुवा चाहिँ लामो समयसम्म निर्वासनमा यसरी बस्नु परेको थियो। त्यो समयमा चाहिँ उनले नै राज्य सम्हालेको कुरा बताएको छ। त्यसैले उनलाई पनि, बेलशज्जरलाई पनि राजाको रूपमा नै चिनेको छ। त्यसैले अरबिया क्षेत्रमा बेलशज्जरको बुवा नबोनिदुस चाहिँ लामो समयसम्म निर्वासित थिए। हामी त्यसैले यहाँ बेलशज्जर भन्ने व्यक्तिलाई देख्छौँ। अब उनी कसरी नबुकदनेश्वरको बुवा भए त, अथवा बाबु भनेको छ, बाबु भनेको बुवाको कुरा गरेको है, यहाँ नानी बुवाको बाबुको कुरा गरेको होइन। यहाँनिर ठ्याक्कै बुवा भन्दा पनि नबुकदनेश्वर चाहिँ बेलशज्जरको हजुरबुवा थिए भनेर बुझ्न सक्छौँ। हजुरबुवालाई पनि बुवा भन्ने अथवा बुवा भनेर बोलाइने चलन थियो, अहिले पनि छ नेपालमा पनि। हजुरबुवालाई पनि बुवा भनेर बोलाइने गरिन्छ, हजुरआमालाई आमा भनेर बोलाइने गरिन्छ। त्यसैले नबुकदनेश्वर चाहिँ हजुरबुवा थिए भनेर चिनिन्छ। अब नबोनिदुस कुन मूलका थिए ठ्याक्कै त्यो विषयमा चाहिँ प्रष्ट छैन। नबोनिदुसको बुवा बाहेक त्योभन्दा अगाडिको उनको वंशावली चाहिँ बाहिरी इतिहासमा पनि पाइने गरिँदैन रहेछ। त्यसैले अब उनी चाहिँ नबुकदनेश्वरकै त्यो लाइनबाट नआएको भन्ने पनि बुझिन्छ। सम्भवतः सम्भावित एउटा विश्वास गर्ने फरक फरक छ, अनि यो ठ्याक्कै प्रश्न नभएकोले एउटा चाहिँ यसरी पनि लिएको छ, नबोनिदुस भन्ने व्यक्तिले चाहिँ नबुकदनेश्वर राजाको छोरीहरूमध्ये एउटा विवाह गरेको हुनसक्छ। अनि त्यसैले त्यहाँ छोरीबाट जन्मिएको व्यक्ति चाहिँ बेलशज्जर हो। त्यसैले आमाको लाइनबाट चाहिँ बेलशज्जरको हजुरबुवा चाहिँ नबुकदनेश्वर भएको हो भनेर पनि बुझिएको छ। त्यसैले नबुकदनेश्वर कोही त्यो लाइनबाट ठ्याक्कै आएको हो भन्ने त ठ्याक्कै हामी देख्दैनौँ। सम्भवतः अब त्यो पनि हुनसक्छ कि ठ्याक्कै मलाई चाहिँ थाहा भएन। तर आमाको लाइनबाट चाहिँ अथवा माउली मामला हजुरबुवा चाहिँ नबुकदनेश्वर राजा थिए भनेर पनि यसरी विश्वास गरिएको छ, यसरी मानिएको छ। ल, अब चाहिँ हामी यो केही कुराहरूलाई यहाँनिर हेऱ्यौँ। हामी यो खण्डलाई हेर्नका लागि अघि बढ्न सक्छौँ।
पहिलो नम्बरमा हामी हेरौँ बेलशज्जरको भोज। दानियल 5 अध्यायको 1 देखि 4 पद। बेलशज्जरको भोज। उनले ठुलो भोज लगाए, आफ्ना प्रधानहरूमध्ये 1000का निम्ति ठुलो भोज लगाएका थिए र तिनीहरूका सामु उनले दाखमद्य पिएका थिए। 5:1 पदले बताएको छ, राजा बेलशज्जरले आफ्ना प्रधानहरूमध्ये 1000का निम्ति एउटा ठुलो भोज लगाए र ती 1000 जनाको सामु दाखमद्य पिए। 1000 जना शासकहरू, प्रधानहरूको निम्ति चाहिँ उनले भोज लगाएका छन् अनि यो ठुलो भोज थियो र यो ज्यादै निन्दापूर्ण भोज थियो। परमेश्वरलाई अति नै तिरस्कार गर्ने भोज थियो। महान परमेश्वरको विषयमा सम्भवतः नबूकदनेस्सरबाट सुनेको हुनुपर्छ। उनको आमा नबूकदनेस्सर राजाको यदि छोरी हो भने आमाबाट पनि यो सत्यताहरू पहिले पनि सुनेको हुनुपर्छ। तर स्वर्गको परमेश्वरलाई त्यहाँ आदर दिने, सम्मान दिने कुरा यस खण्डमा पाउँदैनौँ। उनले आफ्ना प्रधानहरू, उपपत्नी, पत्नीहरूलाई चाहिँ आफ्नो हजुरबुवा राजा नबूकदनेस्सरले यरूशलेमलाई जितेर जुन परमेश्वरको मन्दिरबाट भाँडा बर्तनहरू ल्याएका थिए, त्यो बर्तनहरूबाट दाखमद्य पिउनको लागि ल्याउने आज्ञा गरे। 2 पदमा लेखेको छ, बेलशज्जरले दाखमद्य चाख्दै गर्दा तिनका बाबु नबूकदनेस्सरले, हजुरबुवा भनेर बुझौँ, यरूशलेममा भएको मन्दिरबाट ल्याएका सुन र चाँदीका बर्तनहरूबाट राजाले, तिनका प्रधानहरूले, तिनका पत्नीहरू र तिनका उपपत्नीहरूले पिउन् भनी तिनले ती बर्तनहरू ल्याउने आज्ञा दिए। यो स्वर्गको परमेश्वरको अपमान गर्नु थियो, निन्दा गर्नु थियो, यहाँ खिसी गर्नु थियो। यसरी चाहिँ स्वर्गको परमेश्वरको निम्ति अर्पित गरिएको, समर्पित गरिएको पवित्र बर्तनहरूबाट उनीहरूले अपवित्रताको निम्ति यो प्रयोग गर्न लागेका थिए। बर्तनहरू ल्याउने आज्ञा दिए। उनीहरूले त्यही बर्तनहरूबाट दाखमद्य पिए र सुन, चाँदी, पित्तल, फलाम, काठ र ढुङ्गाका देवताहरूको प्रशंसा गरे। स्वर्गको परमेश्वरको होइन, तर सास नभएको सुन, चाँदी, पित्तल, फलाम, काठले बनेका देवताहरूको प्रशंसा गरे। 3 देखि 4 पदमा हामी यो कुरा पाउँछौँ। पढौँ 3 र 4 पनि। तब तिनीहरूले ती सुनका बर्तनहरू ल्याए जो यरूशलेममा भएको परमेश्वरको भवनको मन्दिरबाट ल्याएका थिए। अनि राजाले तिनका प्रधानहरूले, तिनका पत्नीहरू र तिनका उपपत्नीहरूले तीबाट पिए। तिनीहरूले दाखमद्य पिए अनि सुन, चाँदी, पित्तल, फलाम, काठ र ढुङ्गाका देवताहरूको प्रशंसा गरे। स्वर्गको परमेश्वरको प्रशंसा होइन, तर मरेका ईश्वरहरूको प्रशंसा गरे। बेलशज्जरको पाप भरिएको थियो। उनको ठूलो भोज पतनको अन्तिम बिन्दु थियो। उनीहरूलाई थाहा थिएन, राजा बेलशज्जरलाई पनि थाहा थिएन कि त्यही रात उनको हत्या गरिन्थ्यो। त्यही रात पापले भरिएको बेला, घमण्डले भरिएको बेला उनको राज्य चाहिँ अर्को राज्यले लिन्थ्यो भन्ने कुरा उनलाई थाहा थिएन। उनले त्यो सोचेका पनि थिएनन्। अशुद्ध पापले भरिएको उनले परमेश्वरको पवित्र कुराहरूलाई चाहिँ तुच्छ ठान्दै यसरी निन्दापूर्ण काम गरेको हामी यहाँबाट देख्न सक्छौँ। पवित्र कुराहरूलाई अपवित्रताका निम्ति प्रयोग गरे। हामी अवश्य पनि कल्पना गर्न सक्छौँ, बुझ्न सक्छौँ कि उनीहरूले त्यहाँ ठुलो ईश्वर निन्दा गरिरहेको हुनुपर्छ, स्वर्गको एकमात्र परमेश्वरलाई खिसी गरिरहेको हुनुपर्छ, रक्सीको चुस्की लगाउँदै मोज मजा गरिरहेको हुनुपर्छ। उनीहरूले लगाए दाखमद्य यो रक्सीको कुरा, मात्ने कुरा हो भन्ने कुरा पक्का गरी हामी बुझ्न सक्छौँ। दाखमद्यले चाहिँ बाइबलमा फरक फरक यो नमात्ने अङ्गुरको रसलाई पनि बुझिन्छ, तर यो मात्ने कुरा उनीहरूले लिइरहेका थिए, मोज मजा गरिरहेका थिए, ठुलो पापमा लडीबडी गरिरहेका थिए, जबकि त्यही रात उनीहरूको विनाश हुन्थ्यो। उनीहरूलाई त्यो कुरा थाहा थिएन। उनीहरूले आफ्नो पापको कारणले गर्दाखेरि त्यो कुरा विचारै गरेका थिएन। त्यसैले हामीले अधर्मको ठुलो भोजभन्दा धार्मिकताको सानो कुराहरू चाहिँ रोज्नुपर्छ। बेलशज्जरले ठुलो भोज लगाए, प्रधानहरू पनि त्यहाँ उपस्थित भए, तर विनाश थियो त्यो साँझमा। अधर्मको भोजले विनाश ल्याउँछ। हामीले अधर्म गरेर दिनहुँ भोजको खोजी गर्नु हुँदैन, यसले विनाश ल्याउँछ। पापले टाढो देख्न सक्दैन। पापले थोरै समयको निम्ति मोज मजा दिन्छ, तर लामो समयको लागि यसले पीडा दिन्छ। पाप गरिरहेको व्यक्तिले यो कुरा सोचेको हुँदैन। मानौ चोरले चोरेपछि एकछिन आनन्द मनाउँछ, तर कुनै दिन कुनै न कुनै समय ऊ पक्राउ पर्यो भने लामो समयको लागि यसले पीडा दिन्छ। व्यभिचारीहरूले थोरै समयको लागि आनन्द मनाउन सक्छ, तर पक्राउ पर्यो भने ठुलो निन्दा र लामो समयको लागि उसले दुःख अपमान पाउने गर्छ। पापले चाहिँ छोटो समयको लागि मात्र हेर्छ, छोटो समयको लागि यसले आनन्द दिन्छ, त्यो कुरा मात्रै रहेको हुन्छ, तर लामो समयको लागि यसले ठुलो पीडा दिन्छ। भक्तिहीन मार्गको छोटो आनन्दको पछि चाहिँ त्यहाँ लामो पीडाहरू छ र हामी पनि यो छोटो आनन्द भक्तिहीन कुराहरूको पछि लाग्नु हुँदैन, यसमा सचेत हुनुपर्छ। पापको मोज मजाले लामो समयको लागि पीडा दिन्छ। नसालु पेय पदार्थको सवालमा पनि विचार गरौँ। नसालु पेय पदार्थले चाहिँ मानिसहरूको पापमय अँध्यारो समाजलाई झन अँध्यारो बनाइदिन्छ। बेलशज्जरको जीवनमा पक्कै पनि त्यो भएको थियो। उनले दाखमद्य पिए, उनले झन ठुलो त्यहाँ अपराध र ईश्वर निन्दाका कुराहरू बोलेको हुनुपर्छ। आफ्नो मरेको सास नभएको ईश्वरहरूको प्रशंसा गर्दै, सुन चाँदी पित्तल काठले बनेको ईश्वरको प्रशंसा गर्दै स्वर्गको सृष्टिकर्ता परमेश्वरको अपमान गरेको हुनुपर्छ। नसालु पेय पदार्थ, अँध्यारो समाज झन अँध्यारो समाज भएको थियो। अनि हामी क्रिस्चियन विश्वासीहरूले नसालु पेय पदार्थ पिउनु हुँदैन। हामीले यो सिक्दै आइरहेको कुरा हो, हामीले गर्नु हुँदैन। हामी नसालु पेय पदार्थले भन्दा परमेश्वरको आत्माले नियन्त्रित भएको हुनुपर्छ भनेर सिकाउँछ। तरै पनि हामी सुन्ने गर्छौँ बेलशज्जर जस्तै कतिपटक क्रिस्चियन अगुवा भनेर चिनिने व्यक्तिहरूमा नै नसालु कुराहरू लट्ठ भएका थिए अरे। अगुवाहरूको कोटहरूमा चाहिँ नसालु कुराहरूको बोतलहरू पाइयो अरे। यो कहाँसम्मको निन्दाजनक कुरा हो? येशू ख्रीष्टको निम्ति निन्दाको कुरा हो, परमेश्वरको निम्ति निन्दाको कुरा हो। अनि यस्तो कुराहरू हामी समय समयमा सुन्ने गर्छौँ। साँचो क्रिस्चियन विश्वासमा यस्तो हुनु हुँदैन। साँचो क्रिस्चियन विश्वासीहरू भित्री रूपमा होस् बाहिरी रूपमा होस् नसालु पदार्थले लट्ठ हुनु हुँदैन। यसले विनाश ल्याउँछ, यसले अपमान ल्याउँछ, यसले परमेश्वरको निन्दा ल्याउँछ। अर्को कुरा, पवित्र कुराहरूलाई अपवित्रताको निम्ति प्रयोग गर्नु हुँदैन। बेलशज्जर राजाले पवित्र कुराहरूलाई चाहिँ अपवित्रताका निम्ति प्रयोग गर्यो। हामी त्यो कुरा यहाँ देख्छौँ। यहाँबाट पाठको रूपमा लियौँ हामी विश्वासी जनहरूले। परमेश्वरले ख्रीष्टमा हामी हरेकलाई पवित्रताका निम्ति बनाउनु भएको छ।
पवित्रताका निम्ति अलग पार्नु भएको छ, पवित्रताको निम्ति भाँडोहरू बनाउनु भएको छ। हामी पवित्र कुराको निम्ति हौँ। पवित्र कुराहरू हाम्रो जीवनमा प्रकट गर्नका निम्ति हौँ। तर यो पवित्र पारिएको भाँडोलाई, जीवनलाई हामीले अपवित्रताको निम्ति सुम्पिनु हुँदैन, प्रयोग गर्न दिनु हुँदैन, भक्तिहीन कामहरूको लागि प्रयोग गर्न दिनु हुँदैन, झुटको लागि प्रयोग गर्न दिनु हुँदैन, रिसको लागि प्रयोग गर्न दिनु हुँदैन, गनगनको लागि प्रयोग गर्न दिनु हुँदैन, एक अर्कालाई बेठिक आलोचना गर्नको निम्ति प्रयोग गर्नु हुँदैन, झगडाको निम्ति प्रयोग गर्नु हुँदैन। यी कुराहरू चाहिँ परमेश्वरलाई मनपर्ने कुराहरू होइन, अपवित्र कुराहरू हुन्। परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस् कि हाम्रो जीवन, हाम्रो अङ्गहरू चाहिँ परमेश्वरले पवित्रताको निम्ति प्रयोग गर्नुभएको होस्। अनि धेरै पटक पाप स्वभाव भएको कारणले गर्दा परमेश्वरले पवित्रताको निम्ति नयाँ सृष्टि गर्नुभएको यो जीवनलाई अपवित्रताको निम्ति प्रयोग गरिरहेको हुन सक्छ। यसले विनाश ल्याउँछ। दोस्रो नम्बर, औँलाहरूको लेख र राजाको प्रतिक्रिया। हामी यो कुरालाई हेरौँ। औँलाहरूको लेख र राजाको प्रतिक्रिया। राजा बेलशज्जर र उनीसित उपस्थित भएका प्रधानहरू र त्यहाँ कति व्यक्तिहरू थिए, उनका पत्नी उपपत्नीहरू, उनीहरूको आनन्द अब सकियो। हामीले 1 देखि 4 पद समयसम्म पढ्यौँ। एकछिन उनीहरू पापमा मोज मजा गरे, तर बिचैमा उनीहरूको सम्पूर्ण आनन्द परिवर्तन भएको छ, उनीहरूको आनन्द नष्ट भएको छ। बेलशज्जर राजाले परमेश्वरको अपमान गरिरहेको बेला त्यो समयमा उनले चाहिँ मानिसको हातका औँलाहरू त्यहाँ देखेका थिए। हामी हेरौँ, अनि ती हातका औँलाहरूले लेखे। 5 पद, त्यही घडी जबकि उनीहरू झुटा ईश्वरहरूको प्रशंसा गरिरहेका थिए अनि परमेश्वरको मन्दिरको पवित्र कुराहरूबाट पिरहेका थिए, त्यही घडी नै एउटा मानिसको हातका औँलाहरू देखा परे र सामदानको सामु राजाको दरबारको भित्ताको प्लास्टरमाथि लेख्न थाले। प्लास्टर भनेको छ प्लास्टर, भित्ताको प्लास्टर तपाईहरुले देख्न सक्नुहुन्छ है, यो भन्न खोजेको। लेख्न थाले अनि राजाले हातको त्यो भाग देखे जसले लेखिरहेको थियो। आनन्द मनाइरहेको बेला, मोज मजा गरिरहेको बेला, पापमा डुबिरहेको बेला त्यहाँ अद्भुत कुरा भयो, नसोचेको कुरा भयो। मानिस देखेनन् उनीहरूले, तर मानिसको हातको औँलाहरू देखे अनि ती औँलाले लेखेको कुरा बेलशज्जर राजाले देखे। त्यो कुरा यहाँ 5 पदमा उल्लेख गरेको हामी देख्छौँ। जब राजाले त्यो कुरा देखे त्यही बेला उनको आनन्द एक क्षणमा नै नष्ट भयो। आनन्द मनाइरहेको राजाको आनन्द अब अन्त भयो। 6 पदमा लेखिएको छ, तब राजाको चेहराको रङ उड्यो, राजाको चेहरा परिवर्तन भयो, राजाको मुहार परिवर्तन भयो र तिनका विचारहरूले तिनलाई विचलित पारे। यसैले तिनका कम्मरका जोर्नीहरू खकुला भए र घुँडाहरू एकअर्कासँग ठक ठक ठोकिन थाले। जब त्रासित हुन्छ, कमजोर हुन्छ, हड्डी पनि खुस्किएको जस्तै हुन्छ। राजा बेलशज्जरको जीवनमा ठिक यस्तै भएको थियो। र त्यो लेखमा चाहिँ बेबिलोन र बेलशज्जरको न्यायको विषयमा उल्लेख गरिएको थियो। हामी त्यो कुरा चाहिँ पछि अर्थ प्रकाशन गर्दाखेरि हामी देख्न सक्छौँ। त्यसैले घमण्डले फुलिएको, मसँग शक्तिशाली छ भनेर आफैलाई बढाएको व्यक्ति अब यहाँ कमजोर भएका छन्। खुट्टा कति बेला काम्छ? तपाईँहरूको खुट्टा कहिले कामेको छ? जब हामी अति नै कमजोर हुन्छौँ त्यति बेला काम्ने गर्छ। अनि तपाईँहरूमध्ये अनि हामी लगभग सबैले भारी बोकेका छौँ होला, तर अलिक लामो समयको लागि अलिक घन्टा भारी बोक्यौँ भने, विशेष गरी उकाली ओह्राली तेर्सोमा पनि त्यो हुन्छ, तर उकालोमा चाहिँ भारी बोक्दै बोक्दै जाँदाखेरि थाक्यो भने एकदम गल्दै जान्छ। त्यसपछि चाहिँ थरर खुट्टा काम्न थाल्छ, थाहा छ है। अनि ठोकिन पनि खोज्छ, लक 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 पनि हुन्छ कि धेरै त्यो भार भएको कारणले गर्दाखेरि है, थिचेको कारणले गर्दाखेरि। बेलशज्जर बलवान थिए भनेर सोचेका, घमण्डले फुलिएका, भोज लगाएका व्यक्ति एकैछिनमा कमजोर भए। उनका कम्मरका जोर्नीहरू खकुला भए, लत्याक लुतुक भएछन् अनि घुँडाहरू एकअर्कासँग ठोकिन थाले भनेका छन्। यहाँ भनेर उल्लेख गरिएको छ। उनी कामेछन्, विचलित भए। यो के हो? यहाँ के देखिएको छ? त्यो लेख के हो? त्यो लेखको अर्थ के हो? उनले बुझ्न सकेका थिएन। त्यसैले उनले ठुलो स्वरले कराउँछन्। त्यसपछि दुष्ट आत्माको सेवकहरूलाई त्यो लेख पढ्न र त्यसको अर्थ खोलिदिन बोलाउँछन्। 7 पदमा यहाँ बताएको छ। अब दुष्ट आत्माको सेवकहरू नै भनेर त बताएको छैन, तर उनीहरू ठिक दुष्ट आत्माहरूको सेवकहरू नै हुन्, मूर्ति पूजामा समर्पित व्यक्तिहरू हुन्। 7 पद, तब राजा ज्योतिषीहरू, कल्दीहरू र जोखना हेर्नेहरूलाई भित्र ल्याओ भन्दै जोडले कराए। यसको अर्थ खोलिदिए बापत बैजनी वस्त्र, सुनको सिक्री, राज्यमा तेस्रो शासनकर्ता हुने ठुलो इनामको प्रस्ताव पनि राखे। हामी पढौँ। अनि राजा बोले र राजाका बुद्धिमान मानिसहरूलाई भने, हरेक जसले यो लेख पढ्ला र मलाई त्यसको अर्थ बताउला उसैलाई बैजनी वस्त्र भनेको राजाले पहिरने राजकीय वस्त्र हो, पहिराइनेछ। त्यसको गलामा एउटा सुनको सिक्री लगाइनेछ र ऊ राज्यमा तेस्रो शासनकर्ता हुनेछ। राज्यमा तेस्रो शासनकर्ता हुनेछ। यसरी ठुलो त्यहाँ इनामको प्रस्ताव पनि राखे। उनलाई जरुरी थियो त्यो शब्दहरू पढिनु पर्थ्यो, त्यसको अर्थ उनले जान्नु परेको थियो। नबूकदनेस्सर राजाको जीवनमा पनि यस्तै खालको कुराहरू भएको थियो। मूर्तिपूजक, ज्योतिषीहरू, कल्दीहरू, जोखना हेर्नेहरू र सबै बुद्धिमानहरू आए। उनीहरूले पढ्न खोजे तर उनीहरूले सकेनन्, त्यसको अर्थ लगाउन पनि सकेनन्। 8 पदमा, तब राजाका सबै बुद्धिमान मानिसहरू भित्र आए, तर तिनीहरूले न त्यो लेख पढ्न सके न राजालाई त्यसको अर्थ बताउन सके। उनीहरूले सकेनन्। परमेश्वरबाट आएको यो सन्देशलाई उनीहरूले व्याख्या गर्न सक्दैनथे, यो पढ्न सक्दैनथे। आज पनि संसारमा बुद्धिमान मानिसहरूले, मूर्ति पूजामा समर्पित भएको महान भनेर चिनिने मानिसहरूले परमेश्वरको सन्देशको व्याख्या गर्न सक्दैन। परमेश्वरको सन्देश, परमेश्वरको सत्यता व्याख्या गर्न, यसको अर्थ प्रकाशन गर्नको लागि परमेश्वरकै मानिसहरूको आवश्यक पर्छ। बेलशज्जरले उनीहरूबाट यसको अर्थ पाउन सकेन, न त यो लेख के लेखेको थियो त्यो कुरा नै बुझ्न सके। त्यसपछि उनी झनै विचलित भए र उनका प्रधानहरू पनि जिल्ला परे भनेको छ। 9 पद, तब राजा बेलशज्जर साह्रै विचलित भए अनि तिनको चेहराको रङ उड्यो, उनको मुहार नै परिवर्तन भयो, रातो पिरो अथवा कस्तो भयो होइन, परिवर्तन भयो। पहिला पापमा खुसी भइरहेको अब एकैछिनमा परिवर्तन भयो। अनि तिनका प्रधानहरू पनि जिल्ल परे, वाक्क न व्याक्क भइरहे उनीहरू। 9 पदले त्यही कुरा बताएको छ। त्यसैले घमण्डले फुलिएर परमेश्वरको अपमान गर्नु हुँदैन। यसले चाहिँ न्याय ल्याउँछ, तुरुन्तै यसले न्याय ल्याउँछ भन्ने कुरा यहाँबाट बुझ्न सक्छौँ। स्वर्गको परमेश्वर सास नभएको मूर्तिहरू जस्तो हुनुहुन्न। स्वर्गको परमेश्वर सृष्टिको मालिक हुनुहुन्छ। बेलशज्जरले चाहिँ एउटा मामुली ठाने, कमजोर ठाने, निन्दा गरे, तर स्वर्गको परमेश्वर त्यस्तो हुनुहुन्न थियो। उहाँले हरेक मानिसहरूको क्रियाकलापहरू देख्नुहुन्छ।
पापीहरूको निम्ति उहाँको औँलाको लेख नै पर्याप्त छ। उहाँको महान शक्ति सामर्थ्य देखाउनु पर्दैन, केवल औँला। उहाँले यो पृथ्वीलाई आफ्नो औँलाले बनाउनु भयो। औँलाको सामर्थ्य भनेको सानो सामर्थ्य भए पुग्छ। उहाँ विशाल हुनुहुन्छ, तर औँला मात्र प्रयोग गर्न सक्नुहुन्छ। औँलाले लेखे, हामी त्यो कुरा देख्छौँ। अनि उहाँको औँलाको विषयमा बाइबलमा हामी अरू ठाउँहरूमा पाउँछौँ। उहाँले रचना गर्नुहुँदाखेरिको बयान गर्दाखेरि उहाँको औँला यसरी बयान गरेको हामी पाउँछौँ, औँलाका रचनाहरू हुन् भनेर। त्यसैले स्वर्गको परमेश्वर उहाँ सृष्टिको मालिक हुनुहुन्छ। उहाँले पापीहरूको अपमान, पाप, निन्दाहरूलाई एक क्षणमा विलापमा परिवर्तन गर्न सक्नुहुन्छ। यहाँ गर्न सक्नुभयो। पापीहरूको खुसी मुहारलाई एक क्षणमा परिवर्तन गर्न सक्नुहुन्छ। पापीहरूको बललाई शक्तिहीन हड्डीहरूमा परिणत गर्न सक्नुहुन्छ। बेलशज्जरको जीवनमा ठिक त्यस्तै भएको थियो। उनको बलवान भनेर चिनिएको हड्डीहरू कमजोर भए। उनको आनन्दित मुहार भनेर चिनिएको मुहार तुरुन्तै परिवर्तन भयो, विलापमा परिवर्तन भयो। यहाँ अति नै उनी त्रासित भए। त्यसैले यहाँबाट हामी हेरौँ कि परमेश्वरको पुत्र येशू ख्रीष्टमा नभएर आफ्नै कुराहरूमा खुसी हुन खोज्नेहरूको निम्ति गम्भीर चेतावनी छ। तपाईँ परमेश्वरको पुत्रमा समर्पित गर्न चाहनुहुन्न, तर आफ्नै कुराहरूमा बेलशज्जर राजा जस्तै खुसी बन्न चाहनुहुन्छ भने तपाईँहरूको लागि यो गम्भीर चेतावनी हो। कुनै दिन, कुनै समय, कुनै क्षण विलाप आउन सक्छ। त्यसैले चाँडै नै परमेश्वरमा आफैलाई समर्पित गर्नुपर्छ। परमेश्वरको लेखले बताउँछ पापको ज्याला मृत्यु। रोमी 3:23, सम्पूर्ण बाइबल नै परमेश्वरको लेख हो। रोमी 3:23 बताउँछ पापको ज्याला मृत्यु। परमेश्वरले यो तोक्नु भएको कुरा हो। तपाईँको लागि यो गम्भीर चेतावनी हो। पापीहरूको निम्ति त्यहाँ दोस्रो मृत्यु पनि रहेको छ। शरीरको मृत्यु त एक दिन हुन्छ नै, तर अर्को मृत्युको विषयमा पनि उल्लेख गरिएको छ। आगोको ज्वालाभित्र सधैँको लागि जानुपर्ने मृत्यु, यो अति डरलाग्दो छ। कुनै पनि क्षण यो मृत्युले तपाईँलाई गाँच्न सक्छ। पापीहरू आफ्नो पापमा रमाइरहेको बेला कुनै पनि घडी यो अनन्त मृत्युको ढोका खोलिन सक्छ। सायद तपाईँ यदि ख्रीष्टमा हुनुहुन्न भने त्यो मृत्युको ढोका आज यही क्षणमा खोलिएको हुन सक्छ, यही क्षणमा खोलिन सक्छ। त्यसैले येशू ख्रीष्ट तपाईँको पापहरूको निम्ति मर्नुभयो। तपाईँलाई जीवन दिनको लागि, दिन सक्नलाई उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। उहाँमा जीवन छ। उहाँलाई स्वीकार गर्ने, आफ्नो पापलाई स्वीकार गरेर पश्चाताप गरेर उहाँमा आउने हरेकलाई अनन्त जीवनको प्रतिज्ञा दिनुभएको छ। उहाँलाई लिनुहोस्। परमेश्वरको न्याय आउनुभन्दा अगाडि, परमेश्वरको दण्डभित्र प्रवेश गर्नुभन्दा अगाडि उहाँका आउनुहोस्। उहाँमा तपाईँले जीवन पाउनुहुन्छ। तर यदि तपाईँले उहाँलाई स्वीकार गर्नुहुन्न, उहाँको चेतावनीलाई स्वीकार गर्नुहुन्न भने कुनै पनि घडी विचलित हुने अनन्त जीवनको सुरुवात हुन सक्छ। त्यसैले ख्रीष्टमा जीवन छ। हामी ख्रीष्टमा जो जो छौँ, हामीले ख्रीष्टमा जीवन पाएका छौँ। हाम्रो आफ्नै प्रयास, आफू राम्रो भएकोले होइन, तर ख्रीष्टले हाम्रो पापको निम्ति गरिदिनु भएको बलिदानले आज हामीले जीवन पाएका छौँ, परमेश्वरको भयानक दण्डबाट छुटकारा पाएका छौँ अनि तपाईँले पनि पाउन सक्नुहुन्छ। अर्को कुरा हामी यहाँ देख्छौँ, दुष्ट आत्माहरूको सेवकहरूले समस्याको समाधान गर्न सक्दैन। मूर्तिपूजक बुद्धिमानहरूले आत्मिक समस्याको समाधान गर्न सक्दैन। उनीहरूले स्वर्गबाट आएको सन्देशलाई बुझ्न सक्दैन। बेलशज्जरले आफ्नो समस्याको समाधान मूर्तिपूजक ती बुद्धिमानहरूले गर्ला कि भनेर सोचे, तर यो सम्भव भएन। नबूकदनेसरको जीवनमा दुई पटक यस्तै विचलित पार्ने कुराहरू आउँदाखेरि त्यस समयमा पनि उनीहरूले समस्याको समाधान गर्न सकेन।
अनि दुष्ट आत्माको सेवकहरूले कहिले पनि आत्मिक समस्याको समाधान गर्न सक्दैन। अहिले पनि यही संसारमा पनि परमेश्वरलाई नचिनेका व्यक्तिहरूको बीचमा पनि दुष्ट आत्माको सेवकहरूले कहिले पनि आत्मिक समस्याको समाधान गर्न सक्दैन। यस संसारमा भएको पण्डित, लामा, माता, धामी, झाँक्री, ज्योतिषी, यहाँनिर हामी विभिन्न जोखना हेर्ने व्यक्तिहरूको विषयमा कुरा गर्छौँ, आज पनि संसारमा छ। तर उनीहरू कसैले पनि तपाईँको आत्मिक कुराहरूलाई समाधान गर्न सक्दैन, निको पार्न सक्दैन। निको पार्नुहुने चाहिँ स्वर्गको परमेश्वर मात्र हुनुहुन्छ। उहाँले मात्र तपाईँको आत्मिक समस्याको समाधान गर्न सक्नुहुन्छ। हामी त्यो कुरा देख्छौँ। जीवन कसरी पाउने, पापहरूको क्षमा कसरी पाउने, अनन्त मृत्युबाट कसरी बाँच्ने, विचलित पार्ने कुराहरू हुन् एउटा पापीको निम्ति यी कुराहरू। यसको समाधान येशू ख्रीष्टले गर्न सक्नुहुन्छ, परमेश्वरले गर्न सक्नुहुन्छ, संसारले गर्न सक्दैन। त्यो कुरा पनि यहाँबाट सिक्न सक्छौँ। हामी जाउँ तेस्रो नम्बरमा, अन्तिम आजको बुँदा चाहिँ यो रहेको छ। रानीले दानियलको सम्झना गरे। 10 देखि 12 पदमा बेलशज्जर अति विचलित भएका थिए, प्रधानहरू जिल्ल परेका थिए। के गर्ने, कसरी यसको समाधान गर्ने, रानीले यहाँ सम्झना गराइदिन्छन्। अब यस खण्डमा रानीले जुन सल्लाह बेलशज्जरलाई दिएका छन्, उनी कुन चाहिँ रानी थिए? बेलशज्जरको आफ्नै श्रीमती कि अरू नै? अनि यसको विषयमा चाहिँ यसरी अध्ययन गरिएको छ, विचार गरिएको छ। यस खण्डमा उल्लेखित रानी चाहिँ राजा बेलशज्जरकी आमा रानी हुन् भनेर विचार गरिएको छ। बेलशज्जरको आफ्नो पत्नी र उपपत्नीहरू चाहिँ सबैजना कहाँ थिए त? भोजभित्र थिए। त्यहाँ भोजमा दाखमद्य पिरहेका थिए। हामीले त्यो कुरा 2 पदमा पढिसक्यौँ, तिनका पत्नीहरू र तिनका उपपत्नीहरूले पिउन् भनेर। तर यी रानी चाहिँ भोजको घर बाहिरबाट भित्र आएको कुराको उल्लेख हामी पाउँछौँ। 10 पद हेरौँ। अब राजा र तिनका प्रधानहरूका वचनहरूको कारणले रानी भोजको घरभित्र आइन्। अब उनी भोजभित्रबाट फेरि बाहिर गएका हुन् कि त्यो कुरा अब ठ्याक्कै उल्लेख त देख्दैनौँ, तर यहाँ बाहिरबाट भित्र आएको कुरा चाहिँ हामी देख्छौँ। रानीले खबर पाइन्, बेलशज्जर विचलित भएका छ, प्रधानहरू पनि विचलित भएको छ, त्यहाँ केही कुरा भएको छ। अनि जुन समस्याको समाधान बेबिलोनको बुद्धिमान मानिसहरूले गरेका छैनन्, रानी भित्र आइन् अनि रानी बोलिन्। त्यसपछि त्यहाँ राजालाई सम्बोधन गरेको कुरा हामी पाउँछौँ र राजासँग कुरा गरेको हामी पाउँछौँ। त्यसैले बेलशज्जरकी आमा अथवा यदि नबुनिदुस, हामीले अघि हेऱ्यौँ बेलशज्जरको बुवा भनेर चिनिएको छ इतिहासमा, उनको श्रीमती अथवा नबुकदनेश्वरको यदि छोरी उनले विवाह गरेको हो भने नबुकदनेश्वरको छोरी, उनलाई नबुकदनेश्वर आफ्नो पिताको राज्यकालमा के भएको थियो त्यो कुरा राम्रोसँग जानेका थिए। त्यस कारणले गर्दाखेरि यहाँनिर दानियलको विषयमा उनले बताएका छन्, नबुकदनेश्वरको जीवनमा यस्ता यस्ता कुराहरू आइपर्दाखेरि समाधान गर्ने व्यक्ति चाहिँ दानियल थिए। अनि दानियलको सम्पूर्ण विवरण यहाँ 10 को बाँकी कुरादेखि चाहिँ यहाँ 11 पदमा पढ्दै पढ्दै विशेष गरी 11 र 12 पदमा हामी देख्छौँ। यहाँ 10 पदमा चाहिँ राजासँग कुरा गरिएको कुरा बयान छ, 11 र 12 पदमा चाहिँ दानियलको विषयमा उनले बताएको कुरा हामी भेटाउने गर्छौँ है। अनि सबै कुराहरू उनले बताए। यहाँ पढौँ, तपाईँको राज्यमा एकजना मानिस छन् जसभित्र पवित्र ईश्वरहरूको आत्मा छ, अनि तपाईँका पिताका दिनहरूमा तिनमा ज्योति, समझ र ईश्वरहरूको बुद्धि जस्तै बुद्धि पाइएको थियो। तिनलाई राजा नबुकदनेश्वर तपाईँका पिताले जादुगरहरू, ज्योतिषीहरू, कल्दीहरू र जोखना हेर्नेहरूका प्रधान तुल्याएका थिए।
किनभने यी दानियलमा सर्वोत्तम आत्मा, ज्ञान, समझ र सपनाहरूको अर्थ खोल्ने क्षमता, कठिन कठिन कुराहरूको अर्थ बताउने क्षमता र जटिल जटिल गाँठाहरू फुकाउने क्षमता पाइन्थ्यो। तिनलाई राजाले बेल्तशज्जर भन्ने नाम दिनुभयो। बेल्तशज्जर भनेको चाहिँ यहाँ राजाको नाम हो अनि दानियललाई चाहिँ बेल्तशज्जर भन्ने नाम दिएको थियो। अब यी दानियल बोलाइउन् र तिनले अर्थ बताइदिनेछन्। रानीले यो गवाही दिइन्, यो सल्लाह दिइन्। दानियलले चाहिँ पक्का अर्थ खुलाउन सक्छ। दानियलको यो गवाही चाहिँ अझसम्म रहेको थियो। दानियल यति बेला वृद्ध भइसकेका थिए, करिब 70 वर्षको आसपास, 70 वर्षभन्दा माथि। जवानदेखि उनले सेवा गरेका थिए नबुकदनेश्वर राजाको राज्यभरि। अब यो भनेको चाहिँ यो घटना भनेको 539 तिरको हो, राज्यको यहाँ पतन हुन्छ यो साँझमा। यति बेला दानियल करिब 70 वर्ष, 70देखि माथि नै भएको चाहिँ हुनुपर्छ। त्यसैले वृद्ध समयमा थिए। अनि 13 पददेखि चाहिँ दानियलले अर्थ खुलाइदिएको कुरा हामी भेटाउने गर्छौँ। त्यसैले अब हामी दानियल जस्तै दान पाएका मानिसहरू त होइनौँ, तर यस संसारमा हामी हरेक विश्वासीहरू नै परमेश्वरको सत्यताको अर्थ खोलिदिने व्यक्ति हौँ उहाँको वचनबाट। अनि परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस् कि संसारमा विचलित भएका धेरै मानिसहरू छन्, सुसमाचारको खाँचो छ, जीवनको खाँचो छ, कसले दिने, कसले अर्थ खोलिदिने? हामी पवित्र जन हौँ। अनि परमेश्वरले हामीलाई प्रयोग गर्नुभएको होस् र हामी पनि परमेश्वरलाई हाम्रो जीवनहरू परमेश्वरको सत्यताहरू बताउनको लागि प्रयोग गर्न दिन सकौँ। धन्यवाद। आज हामी यति नै गरौँ।